नमस्कार। विशेष गरेर आज हामी धोत्रे कलेज भेली समष्टि अन्तर्गत मिलिङ शाखामा जुन चाहिँ यो अहिलेको कन्टिन्यू परेको जुन चाहिँ पानीले त्यहाँनिर धेरैवटा घरहरू क्षतिग्रस्त भएको रहेछ, भएकोमा हामी आज गएको थियौँ। र हामी जानुभन्दा पनि अस्ति नै दार्जिलिङ डिएम, सुकिया बिडिओ, ग्राम पञ्चायत अनि हाम्रो जिटिए चेयरम्यानहरू जानुभएको थियो र त्यहाँ गएर उहाँहरूले निरीक्षण गरिसक्नु भएको थियो। र आज उहाँकै निर्देशमा हामी धोत्रे रङ्बुल समष्टि अनि डिटिपिएलयुका साथीहरू लिएर आज हामी तल जुन चाहिँ जग्गामा रिलिफ क्याम्प राखिएको छ त्यहाँनिर गएर हामीले आज केही सरसामानहरू जो चाहिँ हाम्रो जिटिएका चेयरम्यान ज्यूले जो हामीलाई लगेर दिनु भन्नुभएको थियो र उहाँले प्रोभाइड गरिदिनु भएको सामानहरू, सामग्रीहरू जस्तै तारपोलिन, म्याटहरूदेखि लिएर खाने सामग्रीहरू दिनुभएको थियो र त्यो सामानहरू लिएर आज हामी त्यहाँ पुगेका थियौँ। र त्यसको साथसाथै आज विभिन्न चियाबारीहरूको समस्याहरू बढेर गइरहेछ अनि त्यहाँनिर आज शाखाका प्रतिनिधिहरूसँग पनि हामी बसेर जुन चाहिँ धोत्रे कलेज भेली पेसकको 2580 लेबरहरूमा आज उहाँहरू रिटायरमेन्टको टाइम भइसकेको छ, 50 वर्षदेखि माथि पुगिसक्नुभयो, कतिजना त 58 वर्ष नागेर पनि गइसक्यो, उहाँहरू 60-65 वर्षहरू पनि पुगिसक्नु भएको छ र बन्द भएको चिया बगान भएको कारणले गर्दामा उहाँहरूको पिएफको लागि पनि हामीले अस्तिदेखि कुराकानी गरेर पिएफ अफिससँग गरेर त्यहाँबाट हामीले उहाँहरूको जुन चाहिँ पिएफको राशिहरू छ त्यो पनि बिडिओको मार्फत सही गराएर आज उहाँहरूले त्यो पिएफको पैसाहरू पाउनु हुँदैछ। उहाँहरूले आफ्नो जम्मा गरेको पैसा हो, त्यो आफ्नो पुँजी हो। त्यो कारणले हामीले भनेर बिडिओ अफिसबाट बिडिओलाई साइनिङ अथोरिटीको अर्डरहरू दिनुभएको छ पिएफ अफिसले। त्यो भएको कारणले गर्दा पनि आज श्रमिकहरूले पाउँदैछ। र साथसाथै हामी फेरि अस्तिको दिन लेबर यो उसको के अरे हाम्रो अफिसमा गयौँ हामी, यो पिएफ अफिस, र पिएफ अफिसमा फेरि पनि बसेर हामीले कुराकानी गऱ्यौँ कि 50 वर्षदेखि माथिको उमेर भइसकेकोहरूलाई चाहिँ तपाईँहरूले पेन्सन पनि गराइदिनुपर्छ भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले भन्नुभएको छ ठिकै छ, तपाईँहरूले त्यसको लागि पनि हामी माथिल्लो लेभलमा पनि बातचित हामीले गरेको छौँ, हामी गर्दै पनि छौँ र तपाईँहरूले एउटा काम चाहिँ गर्नुहोस्, जति पनि 50 वर्षदेखि माथि पुगेको छ, अब 60 नागेको छ, उहाँहरूले चाहिँ पेन्सनको लागि पनि एप्लिकेसन गरोस् भन्नुभएको थियो। र आज हामी त्यहाँ शाखाको प्रतिनिधिहरूसँग बसेर उहाँहरूलाई हामीले भनेको छौँ कि पेन्सनको लागि पनि एप्लिकेसन फर्महरू भरेर तपाईँले पिएफमा पठाउने कामहरू गरिदिनुपर्छ भनेर आज हामीले त्यो पनि बताएका छौँ। र विशेष गरेर जुन प्रकारले आज दार्जिलिङ पहाडमा राजनीति चहल पहल भइरहेछ र जुन प्रकारले हामीले पार्टी ट्रेड युनियन त्यागेर आज हामी दोस्रो पार्टी ट्रेड युनियनमा गइसकेपछि विभिन्न फेसबुकमा विभिन्न प्रकारको आज टिका टिप्पणीहरू आइरहेको छ। जो मान्छेहरू चाहिँ सिरकभित्र बसेर मजाले बेडमा सुतेर आज टिका टिप्पणी गर्दैछ, उहाँहरू आजसम्म कुनै पनि दिन श्रमिकको लागि एक दिन पनि आन्दोलन उत्रेको छैन। ग्राउन्ड रियालिटी हेरेर टिका टिप्पणी गर्नुपर्छ। दाजुभाइहरूले, दिदीबहिनी जो पनि टिका टिप्पणी गरेर लेख्नु हुँदैछ उहाँहरूले, किनभनेदेखिलाई आज गम्बुट लाउने दिदीभाइ बहिनीहरूको अवस्था कस्तो छ आज कमानमा। आज 176 कमाउने श्रमिकहरूले आज महिनौ दिन बितिसक्यो, बन्सल कम्पनीतिर हेर्नुहोस् खर्च पाएको छैन, ग्रेजुटी पाएको छैन, पिएफ पाएको छैन, आज तलब पाएको छैन, आज कुन अवस्थामा पुगेको छ तल ग्राउन्ड रियालिटी हेर्नु पर्यो नि। आज केही पनि दिनु पनि सक्दैन, खालि सिरकभित्र बसेर ब्ल्याङ्केटभित्र बसेर त्यो फेसबुक लेखेर त हुँदैन नि त। ग्राउन्ड रियालिटी आउनु पर्यो नि त हौ, तल झर्नुहोस्, आउनुहोस्, तपाईँलाई पनि हामीले आह्वान गर्दैछौँ त आउनुहोस् न, सबैजना मिलेर श्रमिकको हितको लागि पार्टी नहेरौँ न, पार्टी नहेरौँ, झन्डा नहेरौँ, सबजना एक जग्गामा आएर आज श्रमिकको लागि, मिनिमम वेजको लागि, प्रजापट्टाको लागि, जुन चाहिँ बन्द चियाबारी छ त्यो कमानहरू खोलाउनुको लागि, पिएफ ग्रेजुटीको लागि जे जे पनि पाउनुपर्ने श्रमिकहरूले पाउनुपर्छ, त्यो सबैको लागि तपाईँहरू अगाडि आउनुहोस् न। विभिन्न प्रकारको अरे पार्टी आफ्नो आफ्नो राजनीति गर्नु त सबैले पाउँछ नि त हौ। किनभने आज मलाई मन परेन, किन मन परेन?
किनभनेदेखिलाई जुन प्रकारले हामीले काम गऱ्यौँ, जुन प्रकारले हामी इलेक्सन क्याम्पेनिङ गऱ्यौँ, जुन प्रकारले हामीले जिताएर लग्यौँ, तर आज उहाँले कुनै पनि काम गर्नु सकेन, पार्टीले पनि गर्नु सकेन, यता हाम्रो सांसद एमएलएहरूले पनि गर्नु सकेन। त्यो कारणले गर्दामा आज हामीले दलबलसहित आज हामी अर्को ट्रेड युनियनमा जोइन भएको छौँ। र जुनै पनि ट्रेड युनियन गरे तापनि आज हामी श्रमिकको लागि गर्दैछौँ नि त। जुनै पनि ट्रेड युनियनमा जाउँ, जुनै पनि पार्टीमा जाउँ, हामी त ट्रेड युनियन गर्नुको लागि जाँदाखेरि आज श्रमिकले नै त्यहाँनिर हाम्रो श्रमिकलाई नै शोषण भइरहेको छ, श्रमिकमाथि अत्याचार भइरहेको छ। त्यो अत्याचारको सीमा नाघिसकेको छ। आज तपाईँहरूले देख्नुहुँदैछ खरसाङपट्टिको बगानहरूमा आज स्ट्राइक चलिरहेछ। स्ट्राइक मतलब खालि पत्ती पनि बन्द गरिदिइरहेछ आज, प्लस त्यहाँको आज डिस्प्याच पनि रोकिरहेको छ सबै जति पनि बनिएको चिया बन्चल कम्पनीमा। किनभने आज पिएफ त भयो छोडिदिनुहोस्, 318 जनालाई यिनीहरूले ग्रेजुटी राखेको छ। त्यो 318 जनाको न ग्रेजुटी पाएको छ, न पिएफ पाएको छ, न आज पेन्सन पाउँछ, न खर्च छ, न तलब छ। आज त्यो मान्छेले के खानु, कुन अवस्थामा छ आज हाम्रो श्रमिकहरू? यति साह्रो भुकमारीको चपेटामा परिसक्यो, तर आज कोही पनि बोल्दैन त। खालि फेसबुकमा लेखेर हुन्छ, कमेन्ट्स गरेर मात्रै हुँदैन। तपाईँहरू आउनुपर्छ, मैदानमा उत्रिनुपर्छ। सबै सबै ट्रेड युनियन पार्टी जम्मै जो पनि हुनुहुन्छ, सङ्घ संस्थाहरू पनि उत्रिनु सक्नुपर्छ। किनभने आज 70% टी गार्डनमा श्रमिकहरू बस्छ, बगानमा छ काम गर्नेहरू। आज कुनै पनि संसारको कुनै पनि कुनामा जानुहोस्, 176मा काम गर्ने श्रमिकहरू पाउनुहुन्छ। आज बेडी बनाउनेले पनि मिनिमम वेज पाउँछ। आज तल जम्मै जम्मै फ्याक्ट्रीमा जुट मिलदेखि लिएर अन्य सबै फ्याक्ट्रीमा काम गर्नेले आज मिनिमम वेज पाउँछ भने आज दार्जिलिङ टी विश्वको सबैभन्दा प्रख्यात, आज दार्जिलिङलाई चिनाउने टी, आज यो चिया टिप्ने श्रमिकहरूको आज मिनिमम वेज किन हुँदैन? आज तराई डुवर्स दार्जिलिङ पहाड लगाएर 4.5 लाख श्रमिकले आज बगानमा काम गर्छ। यो श्रमिकहरूलाई पनि मिनिमम वेज दिनुपर्छ भनेर हामीले लडाइँ गरेको छौँ, लडाइँ गरिरहेका छौँ। सम्पूर्ण ट्रेड युनियनलाई हामी आह्वान गर्छौँ, आउनुहोस्, यो श्रमिकको लडाइँमा हातेमालो गरेर एक जग्गामा आएर हामी काम गर्नुपर्छ। अनि म जम्मै साथीहरूलाई भन्छु, मलाई तृणमूल कङ्ग्रेस हुँदै जेएनएलएफमा आयो, जेएनएफबाट फेरि आज गोजमुमो टूमा जानुभयो। 2014देखि 2017 म्युनिसिपालिटी इलेक्सनसम्म 2014मा जेएनएलएफ पार्टीले पनि तृणमूल कङ्ग्रेसलाई भोट हालेको हो त। 2016मा तृणमूल कङ्ग्रेसको एमएलएलाई फेरि भोट हाल्न लगाएको हो त। 2017मा म्युनिसिपालिटीमा पनि तृणमूल कङ्ग्रेससँगै मिलेर भोट लडेको हो त। आज तपाईँहरू मिल्दा चाहिँ जाति विरोधी भएन, तपाईँहरू पार्टीसँग मिलेर काँधमा काँध मिलाएर 2014देखि 2017सम्म मिलेर हिँड्दा चाहिँ तपाईँहरू चाहिँ जाति प्रेमी, माटो प्रेमी। आज हामी हाम्रो श्रमिकले केही पाएन, न्याय पाएन भनेर हामी तपाईँहरूलाई छोडेर आज हामी गोजमुमो टू भनेको त क्षेत्रीय पार्टी पो त, यहाँको त क्षेत्रीय पार्टी। र यो क्षेत्रीय पार्टीमा जाँदाखेरि चाहिँ तपाईँहरूले आज हामीलाई लान्छना लाउनुहुन्छ। यो लान्छना लाउनु तपाईँहरूले बन्द गर्नुपर्छ। तपाईँहरू चाहिँ आज जाति विरोधी भएन। 2014देखि 2017 म्युनिसिपालिटी इलेक्सनसम्म त तृणमूलसँगै हातेमालो गरेर सँगै हिँडेको त तपाईँहरू हिँड्नुभयो त, हामीलाई पनि त्यहीँ भोट हाल्नुपर्छ भनेर भन्नुभएको त। अन्त भनिसकेपछि तपाईँहरू चाहिँ त्यत्रो वर्षसम्म हिँड्दाखेरि चाहिँ तपाईँहरू एकदम जाति प्रेमी, माटो प्रेमी। आज गोजमुमो टूले जनताको लागि काम गर्छु भनेर अगाडि बढेर जाँदा, मुख्यमन्त्रीलाई भेट्नु जाँदा, मुख्यमन्त्रीसँग बातचित गर्दा चाहिँ आज जाति विरोधी, माटो विरोधी कसरी लान्छना लाउनु हुँदैछ तपाईँहरूले? आज जुन प्रकारको 2017मा आन्दोलन हुँदै थियो, चिठी लेख्ने को हो त? चिठी लेखेर आन्दोलन भचाउने को हो? चिठी लेखेर आन्दोलनलाई भत्काउने चाहिँ को हो त? तपाईँहरूले बुझ्नुपर्छ यो कुराहरू। त्यो कारणले गर्दामा सबै सबै ट्रेड युनियन पार्टी जो पनि हुनुहुन्छ आउनुहोस् न, श्रमिकको लागि एकपल्ट एकबद्ध भएर काम गरौँ न, एकसाथ जुटेर काम गरौँ न, र पो हामी दार्जिलिङ पहाडको लागि केही पनि गर्न सक्छौँ। र पो तराई डुवर्स दार्जिलिङ पहाडमा भएको 4.5 लाख श्रमिकहरूको लागि हामी लडाइँ गर्नुको लागि तपाईँहरू आउनुहोस्, आह्वान गर्छौँ त हामी, आउनुहोस्, एकबद्ध भएर काम गरौँ। सबैले भुल गरेको छ त यहाँ त, किन अर्काको भुल मात्रै देख्छ? अर्काको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने तपाईँहरू। कसले चाहिँ पहिला चाहिँ काम बिगारेको? को गएको पहिला बिजेपीमा? हामी गएको? हामी त गएको छैनौँ त। र को गएको त्यो तपाईँहरूलाई थाहा छ। त्यो कारणले गर्दामा टिका टिप्पणीहरू बेसी नगर्नुहोस्। अनि जति पनि आज गोजमुमो टूमा आउनु हुँदैछ, तपाईँहरू पनि सहृदय एकदम दिल खोलेर आउनुहोस्।
पैसाको लागि बाटो बनाइदिन्छ कि भनेर, घर पाउँछु कि भनेर, कन्ट्र्याक्टर पाउँछु कि भनेर, काम पाउँछु कि भनेर पनि नआउनुहोस्। किनभने आज तपाईँहरूले हेर्नुहोस्, ठुलो माछाले सानो सानो समुद्रमा रहेको माछाहरू सबै खानु खोज्दैछ। क्षेत्रीय पार्टीहरू सबै मासेर आज यहाँनिर ठुलो पार्टी एउटा छाता जस्तो भएर बस्नु जुन खोज्दैछ, त्यो कारणले गर्दामा आज गोजमुमो 2 होस्, चाहे गोजमुमो 1 होस्, चाहे जीएनएलए पार्टी होस्, कुनै पनि होस्, क्षेत्रीय पार्टीहरूलाई मास्ने जुन चाहिँ एउटा षड्यन्त्र हुँदैछ, त्यसले गर्दा म तपाईँहरू पनि सतर्क भएर आफ्नो आफ्नो जुन जुन पार्टीमा तपाईँहरू आउनुहुँदैछ, आज गोजमुमो 2 आउनुहुँदैछ, तपाईँहरूलाई पनि म आह्वान गर्छु, एकदम दिल खोलेर आउनुहोस्। किनभने आज जे पनि काम हुन्छ भने आज यहीँबाट हुन्छ। किनभने राज्य सरकारको म्याटर हो नि त। आज पश्चिम बङ्गाल सरकारले दिने कुरा हो यो, पर्जापट्टाको इस्युदेखि लिएर मिनिमम वेजको कुरा, जति पनि जे पनि छ कमानको इस्युहरू छ, यो जम्मै कुरा आज पश्चिम बङ्गालको सरकारको भएको हुनाले त्यो कारणले आज हामी जीटीएसँग हातेमालो गरेर हामी अगाडि बढ्नुलाई नै आज हामी यो पार्टीको ट्रेड युनियन गरेको। र सम्पूर्ण ट्रेड युनियनको साथीहरूलाई म आह्वान गर्छु, आउनुहोस्, सबैजना मिलेर श्रमिकको एउटै त अधिकार माग्दैछौँ हामीले। तपाईँले पनि त्यही माग्नुहुँदैछ, मैले पनि त्यही माग्दैछु। आज सबैले एउटै कुरो माग्छौँ भने हामी किन अलग अलग भएर हामी किन बाजिरहने? सबैजना एक भएर अगाडि बढिदिने म तपाईँहरू सबैलाई अनुरोध गर्छु। धन्यवाद।
जुन चाहिँ तपाईँले आह्वान गर्नुभयो अरू पार्टीको ट्रेड युनियनहरूलाई पनि है, र योभन्दा अगाडि त तपाईँ नै कन्भेनर हुनुहुन्थ्यो जोइन्ट फोरमको, मोर्चा मात्रै थिएन नि त त्यो जोइन्ट फोरममा, के मोर्चा अब जोइन्ट फोरममा सामेल हुने केही तपाईँहरूको पक्षबाट?
र त्यो कारणले म यहाँबाट आह्वान गर्दैछु। र म एउटा कन्भेनर थिएँ र त्यसको अब मलाई अब साथीहरूले मिटिङ गर्ने भएको छ, उहाँहरूले अब त्यो मिटिङमा मलाई पनि बोलाउँछु भनेको छ। र त्योभन्दा अगाडि हामी जीटीएका चेयरम्यान भनौँ, साथै हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनि थापाज्यूसँग अनि हाम्रो ट्रेड युनियनको शीर्षस्थ नेतृत्वहरू हुनुहुन्छ हाम्रो करुणा दिदी अनि भरत साथी, हामी ट्रेड युनियन सल्लाह गर्छौँ र हामी जोइन्ट फोरममा भएर काम गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि सबै एक भएर काम गर्नु लागि जोइन्ट फोरममै जानुपर्ने हो कि नजानुपर्ने हो, त्यसको लागि हामी पार्टीसँग सरसल्लाह गरेर हामी बताएको हुन्छौँ।
तपाईँले आह्वान जुन चाहिँ गर्नुहुँदैछ त्यो चाहिँ अलग्गै अर्कै फोरम खोल्ने तपाईँहरूको सोच छ अहिले चाहिँ?
अर्कै फोरम खोल्ने मतलब पक्ष होइन, तर हाम्रो जुन चाहिँ फोरम छ अहिले, त्यो फोरमभित्र त हामी 6वटा पार्टी छौँ अहिले। र यहाँनिरको अहिले जुन चाहिँ छ तृणमूल कङ्ग्रेसको ट्रेड युनियन र हाम्रो डिटिपिएलयुको दुईटै ट्रेड युनियन त छैन नि त्योभित्र। त्यो कारण आज यहाँनिर शक्तिशाली पार्टीहरू पनि छ, कोही सानो पार्टी कोही ठुलो पार्टीको ट्रेड युनियनहरू छ। सबैलाई हामी आह्वान गर्छौँ र हामीले जुन प्रकारले जोइन्ट फोरम चलाउँदै थियौँ त्यसलाई नै अगाडि बढाएर कुन गतिमा लानुपर्ने, कुन प्रकार लानुपर्ने हो कि त्यो सबैको लागि चाहिँ हामी हाम्रो पार्टीको अध्यक्ष महासचिवहरूसँग बसेर, हाम्रो डिटिपिएलयुको प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ उहाँहरूसँग बसेर हामी फेरि एकपल्ट छलफल गर्छौँ र हामी जोइन्ट फोरमले बोलाएको मिटिङमा हामी जान्छौँ जाँदैनौँ।